ऐया हो, नखानु थियो खाइहाल्यो, नभेटिनु थियो भेटिहाल्यो, नभेट्नु थियो भेटिगयो, भेटेपछि आफै नाङ्ग। आइया। ल ल ल ल, बल्ल चाल पाएँ मैले। ल एउटा गोठाला आउँछु भने त अझै आएको छुइनँ, एकछिन रेस्ट गर्नु पऱ्यो।
ओ होइन, मेरो साउको हो कि हो? ओ होइन हौ, मेरो साउजी त होइन। मेरो साउलाई फेरि आज के भएछ? ओहो साउजी नमस्कार, सन्चै हुनुहुन्छ? म आएँ नि साउजी, ढिलै भए पनि म आएँ नि काममा।
ए तिमी आइपुग्यौ भाइ, तिम्रै कुरा गरेर बसिरहेको थिएँ म यहाँ आज। भाइ।
साउजी म त ढिलै भए पनि आइपुगेँ नि। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
अँ भाइ आयो?
हजुर।
के भयो, हिजोको पार्टीले सबै सत्यनाश गर्यो क्या? तिमी त धेरै खान्छौ क्या हो? यो के हो यस्तो, यो पित्तल भुँडी जस्तो के हो यो भुँडी चाहिँ?
साउजी मैले काम पाएको खुसीमा यसरी भनेको, साउजीले एक दुईवटा बियर खिला भने खाँदा खाँदै खाँदै 3-4 बज्यो। यसो मोटरबाइक लिएर गएको थिएँ, अगाडि कुत्ताहरू आएको थिएँ, ठ्याक्क लडेँ साउजी, त्यही भएर अलिक अनि ढिलो भयो साउजी। तर काम गर्ने हो खुसीले, काम पाउने खुसीले। अब चाहिँ नि म गर्छु सर, टेन्सन नलिनु, अलिकति मात्रै हो, थोरै हल्का।
तिम्रो बोली चाहिँ साह्रै मिठो, तर तिम्रो शरीर हेर्दा चाहिँ
तपाईँ छ सर, सरी पहिला एक्सर्साइज गर्थेँ सर।
यो चाहिँ तिमी धेरै खाने बानी छ होला तिम्रो, हो?
हजुर पहिला खान्थेँ, अब छोड्छु सर, काम पाएँ अब छोडिदिन्छु, सबै छोडिदिन्छु। Just work, जस्ट
यसरी खाएको राम्रो होइन भाइ, हेर यसरी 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 माइकल जस्तो भएर हिँडेछौ।
अब काम। मैले अघि गाई पनि गनिसकेँ आएर।
गाई गर्नेछौ, ठिक छ।
हजुर
त्यसो भने तिमीलाई म बहुतै मन पर्यो, गाई गनिसक्दै भन्दा तिमी काम गर्ने रहेछौ भन्न मैले बुझेँ।
135
नभए त यो तिम्रो फेसन देख्दा त मलाई त साह्रै अलिकति चसक्कै भयो नि।
सर। ड्रेस छैन, पहिलाको लुगा हो, लुगा सर्ट प्यान्ट सिलाउँछु यताउति सब हुन्छ सरकार मासै। तपाईँ गाईलाई पनि चेक गराएको छु टाढाबाट, तपाईँलाई पनि चेक गराएको छु। तपाईँ कता जानुभयो भनेर अघि नै आएको थिएँ काममा, तपाईँ आउनुभयो टाइम ड्युटीमा पहिला आएँ, फेरि गएँ, खाना खाएर आएको।
ठिक छ, ठिक छ, ठिक छ भाइ।
ड्युटीमा टाइममै आएको सर, तपाईँले बोलाएर टाइममै आएको।
त्यसो भने जाउँ।
हजुर
अब चाहिँ ती गाई कतिवटा भए सबै तिमीलाई थाहा भने?
हजुर थाहा भयो सर,
गाई भैँसी कतिवटा भए
सबै टक्कन टुक नि स्ट्यान्ड बाई।
भाइ? गाईहरू तिनै हुन्।
हजुर
त्यो ऊ त देख्यौ, त्यो कोरेली गाई चाहिँ हिजो बेलुका ब्याएको छ, त्यसलाई चाहिँ अलिकति ध्यान दृष्टि लाएर यसो ख्याल गर हँ त्यसलाई चाहिँ।
हजुर हजुर मैले बुझेँ सर।
ल त्यति नै हो भाइ, ठिक छ भाइ। त्यसो भने तिमी जाऊ, यहाँ नाला छ, यता यसरी घुमेर जाऊ हँ, यो रस्ताहरू ख्याल गर।
हस् हस् हस्। बल्ल बल्ल काम पाएछ, यो कामलाई चाहिँ छोड्नु भएन, जति दुःख पाए नि चट्ट राम्रोसँग काम गरेर घरमा चिठी पनि लेख्नु पऱ्यो, काम पाएँ भनेर फोन पनि गर्नु पऱ्यो। गाई चाहिँ हेराउने काम दुःखैको पाएँ, तर ठिकै छ।
Guten Tag, wie geht's?
Mir geht's gut. Wie geht's meinem Land?
Yes, alles super, ist keine Problem.
Are you Nepalese?
Yes, I'm Nepalese.
Gorkhali बातले गोर्खाली बात गरेन, नेपाली नेपाली होइन दाजुभाइ।
हो त, हो त दाइ। अनि कताबाट आउनुभयो तपाईँ चाहिँ?
हामी त घुम्दै खाँदै यहाँ मेरो मालिकलाई लिएर आएको, यसो घुमाउँदै नि। अब के छ यो जग्गाबारी गाई गोरुको यताउता हेर्नको लागि, हेरचाहको लागि।
हजुर, यहाँ मेरो पनि मालिक हुनुहुन्छ, यहाँनिर त्यस्तै 4-5 वर्ष 10-15 वर्षमा एकपल्ट आउनुहुन्छ। सबै मैले हेरविचार गरेको छु। यो सबै टाकटुकै उसकै जग्गा हो, सबै टाकटुकै यहाँ सबै मैले च्याटन गरेको छु, यहाँ सबै मैले हेरविचार गरेको छु यहाँनिर।
राम्रो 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 राम्रो।
Okay boss, Miss Morgan.
Take care for my cows and for my land, okay?
Okay, yes.
I think everything is okay on the land.
यहाँ त यार खै एउटा गाई पनि देख्दिनँ, बर सर चाहिँ मिल्ने जस्तो नतिजा चाहिँ छैन।
एउटा बर चाहिएको थियो, कहाँ मिल्ला बर यार? ओ मैले चिने जस्तो, हाम्रै नेपाली भाइ जस्तो देखेँ हो कि होइन हो भाइ?
ओ यो पनि के गोर्खाली फेरि भेटी जस्तो छ म जस्तो। अँ दाइ भन्नुहोस्, म गोर्खाली नै हो नि हो। पानको पात किन होला? कसो कताबाट हो? आउनुहोस् बस्नुहोस्।
हेलो, कसो भाइ, सन्चै आनन्दै? नमस्कार।
ठिक छ दाइ, कताबाट हो? बस्नुहोस्।
म यतै गाउँबाट एउटा बर खोज्दै आएको हजुर।
बर चाहिएको दाजुलाई?
हजुर,
बर चाहिएको?
एउटा हुन्छ भने एउटा घरमा थियो।
तपाईँको प्रब्लम सल्भ भयो, बस्नुहोस्।
हजुर,
कतिसम्मको चाहिएको बर? कस्तो खाले चाहिएको?
2.5-3 सालको एउटा।
कति हजारसम्मको?
मलाई त $500 जतिको चाहिएको थियो।
दाइ तपाईँको काम बन्यो, हल्ला नगर्नु होला। प्राइस भनेको गडबड हुन्छ, गोर्खाली नै हुनु रहेछ। तपाईँको काम मैले टारिदिन्छु, तर एउटा समस्या सानो छ, मेरो बिन्ती, बेलुका टक्क गाईहरू चट्ट गइसकेपछि बाँधिसकेपछि चट्ट आउनुहोस्, तपाईँलाई खुवाइदिन्छु।
हजुर हजुर
पैसा चाहिँ क्यास हुन्छ, तर मैले यो ठाउँमा किनेको फलानु ठाउँमा किनेको फलानु नभन्नु होला।
हुन्छ,
त्यति पक्का पक्की दाइ, यो कुरा कतै नफुत्काउनुहोस्, कतै त्यो लिङ्क नबनाउनुहोस्, बुढीलाई पनि नभन्नुहोस्, साथीलाई पनि नभन्नु, कसैलाई नभन्नुहोस्, बुझ्नु?
हजुर हजुर, विश्वास गर्नुहोस् त्यसको लागि। हजुर
विश्वास गर्दा यो $1000 बाछो हो, ट्रेनिङ सेनिङ्स भइसकेको छ, फर्स्ट क्लास छ, जोत्दा हुन्छ गएर।
हजुर, विश्वास गर्नुहोस् मेरो वचनलाई।
प्रमिस। ल दाइ, गरी खानु होला, तपाईँ राम्रो गरी खानुहुन्छ, टेन्सन नलिनुहोस्।
हजुर, धन्यवाद। कति बजे भेट हुँदा ठिक होला?
दाजु अहिले 5 बज्यो, 7:30 बजे टिक्रिक्कै आउनुहोस्।
हजुर
गोठको छेउमा पछाडि ठुलो बरको रुख छ, त्यसमा आउनुहोस्। तपाईँको गाई मैले गोरु त्यहाँ ट्याक्कै ल्याइदिन्छु।
हजुर, पैसा पनि त्यहीँ बुझाइदिन्छु मैले तपाईँलाई।
ए एक हात से देना एक हात से लेना।
हजुर हजुर, ओके।
दाईलाई त मैले गाई 7:30 बजे भने, अब गाईलाई त ल थुन्नै बाँकी छ, गाईहरूलाई पनि गर्नै बाँकी छ, खुट्टा पनि दुखिरहेछ, गाईहरू कता कता लागे। यो गाईको जात फेरि सटटटटट हिँडेपछि एउटा अगाडि हिँड्यो भने गुटुटुटुटु हिँड्छ नि। यो काम पनि कस्तो, घरमा चाहिँ के एउटा गाई चराइएन यार। हेत्तेरिका पानको पात किन दिल दिवाना दिन सजना कि मानेन। ल यो त हाम्रै साउजी हो क्या? ए साउजी फेरि आराम गर्दै, कस्तो उल्टो साउजी चाहिँ परेछ नि। भन्थे जन्मिँदा उल्टो जन्मेको मान्छे सबै काम उल्टो उल्टो गर्छ भन्थे, सायद मेरो साउदी पनि कतै उल्टो जन्मेको त होइन। ए साउजी झर्नुहोस् न, कति आराम गरेको, कति सुतेको हो? साउजी एउटा कुरा सोधौँ, तपाईँ कतै जन्मिँदा उल्टो त जन्मिनु भएको थिएन? हेलो मेरो साउजी।
ए तिमी आइपुग्यौ? स्वर त निकै ठुलो छ। अँ भाइ, गाईहरू लिएर आयो? सब गाईहरू सबै ठिकै छन् होला नि? बिहान जाँदा त खच्चाङ खच्चाङ गर्थ्यौ, अहिले त निकै राम्रै आएछौ, निकै तातेर आएछौ तिमी त।
हजुर
धेरै दुःख भयो कि कसो?
दाइ, अलि अलि इम्प्रुभ भयो अहिले, अलि ठिक छ दाइ, ठिक छ दाइ, टेन्सन छैन। अलिक हिजोको ह्याङओभरले गर्दाखेरि अलिक no alcohol, no more alcohol, no more alcohol, only job. तपाईँलाई म यति खुसी बनाउँछु कि दाइ टेन्सन नलिनुहोस्, बी ह्याप्पी दाइ। नमस्कार दाइ।
होइन भाइ, तिमीले केही त खाएर आएको छैनौ भाइ।
केही खाएको छैन दाइ, के छ खानु? मलाई एउटा समस्या के छ भने अहिले पैसा त पाइयो, काम त पाइयो होइन दाइ, तपाईँले पनि भनिदिनु भएको छ त्यहाँ खानालाई अलिअलि बस्नु समस्या छ, तैपनि मेन्टेन हुन्छ दाइ, म एडजस्ट गर्छु।
गाई गन्यौ?
हजुर हजुर दाइ, सबै गने, सबै आफ्नो ठाउँमा बराबर छन् दाइ,
गाई भैँसी सबै टाकटुक बराबर छन् नि
सबै गने, डबल डबल दोहोऱ्याएर गने, सबै आफ्नो ठाउँमा बराबर छन्, सबै आफ्नो ठाउँमा बाँधिरहेको छ, सबै ठिक छ दाइ।
भाइ? त्यसो भने तिमी गलिरहेको छौ, यसो भात सात खाऊ, नुहाइ गर, यसो आराम गर। म एकछिन त्यहाँ गाई गोठे गाई गरेर हेरेर आउँछु यसो।
हस् दाइ, हस्, जानुहोस् जानुहोस्।
1 2 3 4 5 6 7 रहेछ रे। होइन हौ, त्यो एउटा बर गोरु त छैन त, त्यो बर गोरु त रातो गोरु त छैन त हौ। किन भने हो भाइ, हो भाइ, यता यता यहाँ गाई त सबै पुरा छ भन्छ, त्यो बल गोरु त छैन त, त्यो रातो गोरु त छैन त अहिले त्यहाँबाट।
हजुर दाइ, बिहानसम्म त थियो दाइ,
तिमीले अहिले बेलुका भर्खरै सबै गनेर सबै छन् भन्छौ त तिमीले त फेरि।
त्यो कहिले काहीँ पतराजीको चाहिँ कहिले ढिलो पनि आउँछ, कहिले छिटो पनि आउँछ। बर गोरु त हो दाइ, सायद यतै उतै होला, फेरि चेक गरौँला नि म। कस्तो?
ओ भाइ, बर भिरायो यार भाइ, के गरेका यार?
हँ?
मेरो दोस्त।
के प्रब्लम हो? समस्या के छ दाइ? समस्या के भयो?
कामै चलेन नि यार।
अहिले भाइ उहाँ मेरो आफ्नो मान्छे हो, दाइ हो, चिनेको दाइ हो, केही पनि छैन। तपाईँको सरप्राइज हुने काम पनि छैन दाइ, उहाँ मेरो आफ्नो मान्छे हो। हाम्रो एउटा सानो, मैले उहाँलाई अलिकति 500 रुपियाँ दिनु थियो, त्यही कुरा हो मात्रै हो त्यस्तो।
नभेटिनु थियो भेटिहाल्यो, भेटिसक्दा आफै नाङ्यो भुँडी त्यसै भएन यार। फेरि नभेट्नु थियो भेटिगयो, भेटेपछि आफै।